म पुराणमा धेरै बेर बसिरहन पनि सकिनँ, मनले मानेन। हजुरआमाले भन्नुहुन्थ्यो, पहिले पहिलेको जमानामा पुराण भन्ने कुरा यति चोखो, कञ्चन, पवित्र हुन्थ्यो रे कि यदि त्यहाँको माटो मात्र घरमा ल्याएर राख्ने हो भने पनि घर नै पवित्र हुन्थ्यो रे, सुखै सुखले हर्षै हर्षले भरिन्थ्यो रे। तर अहिले त यो पुराण पनि विकृतिभन्दा बाहेक केही हुनै सकेन। त्यहाँ पुराणभित्र बस्दै गर्दा मैले देखिरहेको थिएँ कि एकातिर केटाहरूको ग्रुप चुरोटभित्रको सबै खैनीहरूलाई फ्याँक्दै गाँजा भरिरहेका थिए, गुटखा र सुपारी मजाले चपाइरहेका थिए, वरिपरिका केटीहरू हेर्दै छाती र ओठको नाप निकालिरहेका थिए। एउटाले त भनेको सुनेको पनि हो, कसम यसलाई पाए त खाटमै भाँच्न हुन्थ्यो। यति मात्र होइन, अलि पर त झन् एउटा केटा र केटी टाँसिएर बसेर केटीको भित्री अङ्गलाई हातले खेलाइरहेको थियो। मलाई देख्दै घिन लागेर आयो। म भन्दिनँ कि यी कुराहरू गलत हुन्। चुरोट गाँजा खानेको लागि चुरोट गाँजा एकदम सही नै लाग्छ, तर सही लाग्छ भन्दैमा पुराण जस्तो भगवान भक्ति कथा र गाथा पढिने ठाउँमा त गर्नु भएन नि। म यो पनि भन्दिनँ कि केटीको भित्री अङ्ग छुनु अथवा उसँग शारीरिक सम्बन्ध राख्नु पनि गलत हो। केटालाई केटी चाहिन्छ, केटीलाई केटा चाहिन्छ, स्वाभाविक हो। तर चाहिन्छ भन्दैमा जहीँ तहीँ खुल्लेआम हात लगाउने, तमासा बनाउने त गर्नु भएन। सेक्स हर कोहीलाई चाहिन्छ, म बुझ्छु। केटाको अङ्ग केटीलाई चाहिन्छ, केटीको अङ्ग केटालाई चाहिन्छ, त्यो पनि म बुझ्छु। तर अब चाहिन्छ भन्दैमा पुराण जस्तो पवित्र स्थलमा वस्त्रभित्र हात हालेर त भएन नि। त्यसको लागि नि एउटा निश्चित ठाउँ छ, निश्चित स्थान छ, त्यहीँ गएर गरे भइगयो नि। अब यदि त्यत्रो गर्न मन भएकै हो भने त जति नै कोठाहरू पाइन्छ त्यहीँ गएर गरे भो, कसले छेक्या छ र, कसले रोक्या छ र? यदि कोठा नै नपाए पनि गाउँ जस्तो ठाउँ, त्यो पनि रातिको समय, प्राइभेट जग्गाहरू जहीँ तहीँ हुन्छ नि। यदि मन नै छ भने त्यहाँ गए भइगयो। पुराणमा गएर अङ्गको प्रदर्शन किन गर्नु? तर आफ्नो व्यक्तिगत स्वार्थको लागि मान्छेको आस्था भक्तिमा त ठेस लगाउनु भएन नि। यो अलग कुरा हो कि म आफू पनि यस्तो कुराहरूमा त्यति विश्वास गर्दिनँ, तर म मान्छेको आस्था भक्तिको इज्जत गर्छु। मलाई पनि घाँटीमा गौतम बुद्ध र जिसस क्राइस्टको माला लगाएर हिँड्न मनपर्छ। भगवान शिव अङ्कित औँठी लगाएर हिँड्न रहर लाग्छ। गीता पढ्न मनपर्छ, कुरान पढ्न मनपर्छ, बाइबल, मुन्धुम, त्रिपिटक, हरेक हरेक धार्मिक पुस्तक पढ्न मनपर्छ। मन्दिर जान मनपर्छ, मस्जिद, गुम्बा, चर्च, हरेक स्थान जान मनपर्छ। त्यसैले कसैले पनि यस्तो ठाउँहरूमा विकृति फैलाएको पटक्कै मन पर्दैन। अब त्यति बेला म तिनीहरूलाई त्यहाँबाट जा त भन्न सक्दिनँ थिएँ। त्यसैले म आफै नै निस्किएर हिँडिदिएँ, किनकि दुनियाँलाई परिवर्तन गर्न धेरै गाह्रो छ। त्यसैले आफैलाई परिवर्तन गरिदिने, अघि बढिदिने, किनकि यो नै सबैभन्दा सजिलो काम हो। केही बेरमा म घर आइपुगेँ। बाबा र मम्मी हल कोठामा टिभी हेर्दै हुनुहुन्थ्यो, तर त्यहाँ बस्नै मन लागेन। सरासर माथि गएँ। मम्मीले केही सोध्नु भएन, मैले पनि केही भन्न जरुरी ठानिनँ। माथि गएर ढोका थुने अनि ओछ्यानमा पल्टिएँ, आँखा चिम्लिएँ। तर आँखा सामु अन्धकार हुनासाथ निर्जलाको अनुहार खेल्न थाल्थ्यो। उसका गाजलु आँखा, उसका काला सिल्की परेका केश, गुलाबी ओठ, चिल्ला गाला अनि छुँदा पनि दाग लाग्ने जस्तो रूप। एउटा मिठा सम्झनामा रुमल्ली रहँदा मलाई ऐठन परेको जस्तो भयो। एउटा हातले उसको ओठ खेलाइरहेको थियो। दुध नआएको बेला कहिलेकाहीँ आफ्नो स्तन निचोरेर आमाले बच्चालाई दुध पिलाउँछिन् नि, हो त्यसरी नै एउटा अन्जान हातले उसको ओठ निचोरिरहेथ्यो। त्यसमा अझ निर्जला मजा लिइरहेकी थिए। मलाई अझ ऐठन हुन थाल्यो। निर्जला मन्त्रमुग्ध हुँदै गई। फेरि अर्को हात निर्जलाको कपालमा पुग्यो। ऊ अझ मन्त्रमुग्ध हुँदै गई। ओठमा भएको हात गालामा पुग्यो।
अनि अघिसम्म नदेखिएको एउटा ओठ, निर्जलाको ओठ नजिक पुग्यो। नचाहँदा नचाहँदै पनि एउटा ओठ, निर्जलाको ओठ नजिक पुग्यो। आखिरीमा त्यो दुवै ओठ स्पर्शित भयो। मैले खप्नै सकिनँ। तर त्यो दृश्य, त्यो सम्झना केवल यतिमै रोकिएन। बिस्तारै कपालमा भएको हात तल झर्दै झर्दै निर्जलाको छातीसम्म आइपुग्यो। तर निर्जलाले कुनै प्रतिकार जनाइन। बिस्तारै त्यो हात निर्जलाको छाती वरिपरि नाच्न थाल्यो। ऊ अझ मन्त्रमुग्ध भई। म त्यो हात रोक्न चाहन्थेँ, छेक्न चाहन्थेँ, तर सकिरहेको थिइनँ। यत्तिकैमा त्यो हात अझ तल उसको कम्मरसम्म आइपुग्यो। बिस्तारै त्यो हात कम्मर मुनि रुमलिन थाल्यो। अब चाहिँ मैले खप्न सकिनँ। आत्तिएको भावमा अनि चिन्तित स्वभावमा म जुरुक्क उठेछु। अनुहार र जिउभरि पसिनै पसिना थियो। मैले भेस्ट खोलेँ अनि त्यही भेस्टले जिउ पुछेँ अनि खाटमै थचक्क बसेँ अनि मनमनै सोचेँ, यति बेला निर्जला को केटासँग कोठामा बन्द भएर बसेकी छे होला है। यति सम्झना साथ अरू केही सम्झिन मन नै लागेन। डर हो कि के हो थाहा भएन, तर अब त मलाई आफ्नै सम्झनासँग पनि डर लाग्न थालेको थियो। अनि सम्झिन्न भनेर आफैलाई सम्झाएँ, तर सम्झिन्न भनेर कहाँ हुन्छ र? जसलाई सम्झनामा आउनु छ ऊ त कुनै पनि हालतमा सम्झनामा आइहाल्छ नि। तर त्यति नै बेला त्यो सम्झनालाई भङ्ग गर्न मेरो फोनमा म्यासेजको घन्टी बज्यो। लेखिएको थियो, विकल्प, मलाई जुन कुराको डर थियो त्यही नै भयो। अब त सायद म तिमीलाई फेस गर्न सक्दिनँ होला, त्यही भएर हामी नभेटेकै राम्रो। सायद भोलि तिमी त्यही पुरानो निर्जला खोज्न आउँछौ होला, तर त्यो निर्जलालाई त मैले आफ्नै हातले मारेर यहाँसम्म उसकै लासमा टेकेर आएको छु। त्यही भएर म तिमीसँग भेट्न सक्दिनँ। तिमी पढ, अगाडि बढ, आफ्नो भविष्य बनाऊ, तर सबैभन्दा पहिला बिर्सिदेऊ कि तिम्रो जिन्दगीमा कुनै निर्जला भन्ने केटी पनि कुनै समय थियो भनेर, अन्यथा तिमी पनि म जस्तै पछाडि पर्नेछौ। फेरि उसको म्यासेज आइहाल्यो, I'm sorry विकल्प, म आउन पाउँदिनँ, तिमी आफ्नो ख्याल राख्नु, बाई। मैले म्यासेज पढिसकेपछि फोन त्यही खाटमा राखेँ। रिप्लाई म्यासेज टाइप गर्ने हिम्मत नै आएन। निर्जला, 7 वर्ष पहिले तिमीलाई पहिलोपल्ट सुपारी फ्याक्ट्रीमा देखेको त्यो पलमा खै के असर पर्यो 12 वर्षको मेरो कलिलो मस्तिष्कमा। हरेक पल तिमीलाई नै हेरिरहन मन लाग्थ्यो, देखिरहन मन लाग्थ्यो, तिम्रै वरिपरि रहिरहन मन लाग्थ्यो। तिमीले सास फेर्ने हावा बनेर तिम्रा शरीरका हरेक कुना कुनामा एउटा अदृश्य शक्ति बनेर हराइरहन मन लाग्थ्यो। तिम्रो आँखाको प्रकाशमा आफैलाई उज्यालो बनाउन मन लाग्थ्यो। तिम्रो नजिकमा बसेर तिम्रो मुस्कानबाट आउने बासनामा आफैलाई मगमग बनाउन मन लाग्थ्यो। तिम्रो कपाल छुन मन लाग्थ्यो। ती कपालहरूमा यी औँलाहरू चलाउन मन लाग्थ्यो। मलाई पैसाको कुनै दुःख थिएन, कमाउनु नै पर्छ भन्ने कुनै दबाब थिएन। बाबाको राम्रो जागिर थियो, मम्मी पनि कमाउनुहुन्थ्यो। मैले जे भन्यो त्यही नै पुगिरहेको थियो। म त केवल छुट्टी बिताउनको लागि राकेशको साथमा आएको थिएँ। तर जब तिमीलाई त्यहाँ फ्याक्ट्रीमा देखेँ, खै किन किन झन् आइरहन मन लाग्यो। घरबाट नजा भनेर गाली गर्दा गर्दै पनि फ्याक्ट्री आइ नै रहन्थे। कहिलेकाहीँ लुकेर भागेर त कहिलेकाहीँ झगडा गरेर नि आइरहन्थे। यति बुझ, तिम्रो नजिक हुनको लागि जमानासँग लडेको त बचपनदेखि नै हो। म पैसाको लागि आएको थिइनँ, न त त्यो सुपारीको लागि नै। म त केवल तिम्रो लागि आएको थिएँ, तिम्रो निमित्त आएको थिएँ। तिमीलाई याद छ, एकपल्ट सुपारी काट्दै गर्दा त्यो सरौतोले तिम्रो हात काट्दा कति धेरै रगत बगेको थियो। तिमी आत्तिएकी थियौ, रोएकी पनि थियौ। तिमीसँग आउने त्यो दिदीले कति फकाउन खोज्दा पनि तिमी मानेकी थिएनौ। साँच्चै भन्नुपर्दा त्यो पल तिम्रो आँखामा बगेको त्यो आँसु देख्दा मेरा पनि आँखा त सुक्खा थिएनन्, केवल ध्यान कसैको नगएको मात्र हो। अनि तिमीलाई यो पनि याद होला कि त्यति बेला मलम र टेप लिएर राकेश तिमी भएको ठाउँमा आएको थियो।
अनि तिम्रो त्यो दिदीलाई दिएको थियौ। सायद तिमीलाई अझै पनि लाग्छ होला त्यो सब राकेशले गरेको, तर तिमी आजको दिनसम्म पनि यो कुराबाट अन्जान रहन सक्छौ कि त्यो मलम र टेप मैले पठाएको थिएँ। फ्याक्ट्रीमा काम गर्ने सारा मान्छे तिम्रो वरिपरि बसेर बिचरा भनिरहँदा म दौडेर क्लिनिक गएको थिएँ। सारा मान्छेहरूले हातमाथि गर, खुन बग्न कम्ती हुन्छ भन्दा त्यो म थिएँ जसले बाबाको नाममा त्यो डाक्टर अङ्कलसँग बिन्ती गरेर दबाई किनेको थिएँ। परवाह त मलाई तिम्रो बचपनदेखि नै थियो नि, केवल देखाउन जानिन, बताउन जानिन, जताउन जानिन। तिमीलाई यो पनि याद होला कि एकपल्ट सुपारी थाप्दै गर्दा तातो पानीले तिम्रो हात पोलेको थियो। त्यति बेला पनि तिमी औधी रोएकी थियौ। अनि यो पनि याद होला कि त्यसको केही समयपछि हातमा घिउ कुमारी लिएर राकेश नै तिमी भएको ठाउँमा आएको थियो। सायद तिमीलाई यो पनि थाहा नहोला कि त्यो घिउ कुमारी कसले पठाएको हो। पोलेको हातले दुखी दुखी सुपारी काट्न नसकेको देख्दा मैले घिमिरे बाजेको बगैँचाबाट चोरेर ल्याएको थिएँ। म यो कुरा तिमीलाई भन्न त चाहन्नथेँ, तर तिमी 9मा पढ्दा तिम्रो परीक्षा शुल्क तिर्ने पैसा नभएर परीक्षा नदिन आँटेकी थियौ रे। यो कुरा मैले तिम्रो छिमेकी दिदीबाट थाहा पाएको थिएँ, जो त्यही सुपारी काट्न आउँथिन्। मैले त्यति बेला तुरुन्तै घर गएर अनेक थरी बहाना बनाएर पैसा मागेँ अनि त्यो पैसा पनि राकेशकै माध्यमबाट पठाएको थिएँ अनि भनेको थिएँ, उसले सोधी भने तेरो आफ्नै सुपारी काटेको पैसा हो भन्नु, मेरो नाम चाहिँ कुनै पनि हालतमा नलिनु भनेको थिएँ। सायद तिमीलाई यो कुरा पनि थाहा थिएन होला। निर्जला, यी सब कुराहरू भनिरहँदा मैले यो देखाउन खोजेको होइन कि म कति महान छु या फेरि म कति दयावान छु। मैले त केवल यो देखाउन खोजिरहेको छु कि जब जब तिम्रो जिन्दगीमा सङ्कट आउँछ तब तब मैले हरेक कोसिस गरेको छु त्यो सङ्कट मोचन गर्नको लागि। त्यही भएर मलाई यति बेला पनि के लाग्छ भने तिमी धेरै ठुलो सङ्कटमा छौ। त्यसैले म त्यो तिम्रा सम्पूर्ण सङ्कटलाई हटाउन चाहन्छु। तिमी निर्धक्क भएर आउन सक्छौ। म तिमीलाई तिम्रो कामको आधारमा अथवा तिम्रो वर्तमान अवस्थाको आधारमा मूल्याङ्कन गर्ने छैन अनि मैले तिमीबाट कुनै स्वार्थको उम्मेद पनि राखेको छैन। स्वार्थको उम्मेद त मैले त्यति बेला पनि राखेको थिइनँ, अहिले पनि राखेको छैन। म त केवल तिमीलाई सही बाटो देखाउन चाहन्छु, किनकि मलाई थाहा छ तिमी केवल यति कुराहरूको लागि बनेकी होइनौ। तिम्रो क्षमता धेरै माथि छ। तिमी आफ्नो जिन्दगीमा भट्किरहेकी छौ, हराइरहेकी छौ। म तिमीलाई खोज्न चाहन्छु, भेटाउन चाहन्छु निर्जला। त्यही भएर म तिमीलाई बिन्ती गर्छु कि यी सब कुराहरू भुलिदिएर केवल एकपल्ट मात्र मसँग भेट्न आऊ। त्यसपछि तिमी जे चाहन्छौ गर्न सक्छौ। म रोक्न आउने छैन, केवल एकपल्ट भेटिदेऊ मात्र, बिन्ती। निर्जलाले म्यासेजमा आउन नसक्ने कुरा बताइसकेपछि मैले पनि फोन नम्बर मार्फत म्यासेज पठाउन खोजेँ, तर ब्यालेन्स सकिएको रहेछ। त्यही भएर फेसबुकमा गएर उसको आइडी खोजेर यी सब कुराहरू टाइप गरेर पठाएँ अनि मनमनै आशा राखिरहेँ, सायद अब निर्जला चाहिँ आउने पो हो कि। मलाई लागेको थियो सायद यति कुरा भनिसकेपछि निर्जला आउँछे, पक्कै आउँछे। तर लागेका हरेक कुराहरू पुरा हुन्छन् भन्ने कुरा पनि त छैन। यस्तै नै भयो, निर्जला आउन मानिन। मैले फेसबुकमा म्यासेज पठाएको केही समयमा नै उसको रिप्लाई आयो, विकल्प, यी सब कुराहरू तिमीले मलाई भनिरहन आवश्यक पर्दैन, मलाई सब थाहा छ। उसले फेरि अर्को म्यासेज पठाई, तर विकल्प, जुन कुराहरू तिमीले अघि लेखेर पठायौ नि, हो त्यही कुराहरूले गर्दा नै मलाई तिमीसँग भेट्न आउन डर लाग्छ। मैले पहिले भनिसकेँ कि म तिमीलाई फेस गर्न सक्दिनँ, सो प्लिज विकल्प, मलाई भेट्न नबोलाऊ।
तिमी जाऊ फर्केर, आफ्नो जिन्दगी बनाऊ, अघि बढ। मलाई थाहा छ तिमी के बन्न चाहन्छौ, के गर्न चाहन्छौ। अक्सर तिमी सुपारी फ्याक्ट्रीमा भनिरहन्थ्यौ। त्यसैले यति भन्छु, तिमी जाऊ, आफ्नो लक्ष्य पुरा गर। म जस्तोको लागि अल्झिएर नबस। तिमीले धेरै कुराहरू पाउनु छ जिन्दगीमा, धेरै कुराहरू देख्नु छ। त्यसैले म तिम्रो बाटोको त्यो रोकावट बन्न चाहन्न। I am sorry विकल्प, म चाहेर पनि आउन सक्दिनँ। I am sorry, bye, take care. उसलाई मनाउने फकाउने मेरो अर्को प्रयास पनि असफल भयो। म सोच्न थालेँ, उसलाई सम्झाउँ त सम्झाउँ कसरी, मनाउँ त मनाउँ कसरी। मैले सोचेँ अब म फकाउँदिनँ, केवल अल्टिमेटम दिन्छु। अनि मैले म्यासेज टाइप गरेर पठाएँ, सुन, म तिमीलाई भन्दिनँ कि तिमी आउनै पर्छ। तिमी नआउँदा मलाई गाह्रो हुने अथवा मलाई गाह्रो पर्ने त्यस्तो केही पनि छैन। तर एउटा कुरा के भने नि, म यो सब तिम्रो लागि गरिरहेको छु। तिमी केवल यति नै मात्र बुझ कि आजको समयमा तिमी जे गरिरहेको छौ नि, तिमी केवल त्यो गर्नको लागि जन्मिएको होइन। तिमी धेरै कुराहरू गर्न जन्मिएको केटी हौ यार। तिमी धेरै क्षमता भएको केटी हौ। प्लिज, बरु म तिमीलाई बिन्ती नै गर्छु, यसरी आफ्नो जिन्दगी नबिगार, प्लिज। मैले फेरि अर्को म्यासेज टाइप गरेर पठाएँ। अब तिमीलाई अन्तिममा के चाहिँ भन्छु भने, भोलि दिउँसो 1 बजे म मिनी माउन्टेनमा गएर बस्छु। तिमी आऊ कि नआऊ त्यो तिम्रो मर्जी, तर म तिमीलाई 5 बजेसम्म त्यहीँ पर्खिरहन्छु। यदि तिमी आयो भने ठिकै छ, आएनौ भने पनि बेठिक त केही छैन। तर यदि आएनौ भने यति बुझ कि तिमीलाई जस्तो सुकै समस्या परोस्, तर म कहिल्यै आउँदिनँ। त्यो समस्या जस्तो सुकै ठुलो होस्, भयङ्कर होस्, म आउँदिनँ। चाहे त्यो समस्याले ज्यानै लिने खालको किन नहोस्, म आउँदिनँ। तिमी केवल यति नै मात्र बुझ, अरू म केही भन्दिनँ। बस यति हो कि यदि तिम्रो जिन्दगीमा मेरो केही महत्त्व छ भने आऊ, अनि यदि छैन भने त अब मेरो भन्नु केही छैन। बाई। मैले यति म्यासेज टाइप गरेर पठाएर फोन त्यही टेबलमा राखेँ। अब चाहिँ कता कता लाग्न थालेको थियो, सायद यी म्यासेजहरू पढिसकेपछि आउँछ कि, तर मनमा एक प्रकारको शङ्का भने अझै पनि जीवित नै थियो। मैले आधा रात बितिसक्दा पनि फेसबुकमा उसको म्यासेजको इन्तजारमा जागा नै रहिरहेँ, तर उसको म्यासेज आएन। म्यासेज सेन्ड भइसकेको थियो, तर अझै रिप्लाई आएन। म दुई दुई मिनेटमा च्याट चेक गर्थेँ, अब चाहिँ आयो के, तर नाइ, उसको म्यासेज नै आएन। मलाई मनमा लाग्न थालिसकेको थियो, उसको म्यासेज मात्र होइन, ऊ पनि आउने छैन। तर गर्न नै पो के सक्थेँ र, केवल बारम्बार च्याट हेर्न बाहेक। फेरि म्यासेज पठाउँ कि सोचेँ, तर अघि नै आफूले अल्टिमेटम दिएर लेखिसकेको छु। फेरि अब आफै नै झुकेर म्यासेज पठाउँदा कतिको सुहावला र। त्यही भएर आफूलाई कन्ट्रोल गरेर कुनै म्यासेज पठाइन अनि मनमनै सोच बनाएँ, जे होस् अब म्यासेजमा भनिसकेको छु भोलि 1 बजे मिनी माउन्टेन जान्छु भनेर। ठिक छ, म जान्छु, 5 बजेसम्म नै बस्छु। यदि ऊ आयो भने ठिक छ, भेट्छु, सम्झाउँछु, बुझाउँछु। तर यदि आएन भने भगवान कसम जिन्दगीभर उसको बारेमा सोच्दिनँ पनि, उसको परवाह गर्दिनँ पनि, अनि मरोस् या त बाँचोस् केही खबर राख्दिनँ पनि। अब त मलाई पनि अलिअलि निन्द्रा लाग्न थालिसकेको थियो। अनि अन्तिम पटक भनेर एकपटक च्याट चेक गरेँ। कुनै म्यासेज त आएको थिएन, तर त्यहाँ तल देखाइरहेको थियो निर्जला is typing. यसको मतलब उसले म्यासेज टाइप गर्दैछ। अनि अब उसको म्यासेज आउने रहेछ सोचेर पर्खिएँ, तर 5 मिनट बितिसक्दा पनि कुनै म्यासेज नै आएन। म सोचिरहेको थिएँ, यार कति लामो चाहिँ म्यासेज टाइप गर्न थाले के। तर केही बेरमा निर्जला is typing पनि हटेर गयो। मैले बुझिसकेको थिएँ ऊ पनि केही म्यासेज पठाउन चाहन्छे, तर सकिरहेकी छैन। त्यही भएर अझै केही बेरसम्म पर्खिएँ, तर म्यासेज आएन। नआउने रहेछ सोचेर फोन त्यही टेबलमा राखेँ र सुतेँ। निन्द्रा नै लागेन। रातिको 2 बजेसम्म जागा रहेको आफैलाई याद छ, तर त्यसपछि कति बेला निदाएछु पत्तै पाइनँ। बिहानी पख पहिलोपल्ट आँखा खुल्न साथ फेसबुकमा उसैको म्यासेज चेक गरेँ, तर केही आएको थिएन। अनि फोन त्यही टेबलमा राखेर बाहिर गएँ। मलाई देख्न साथ मम्मीले भन्नुभयो, जा गएर मुख धोएर ब्रस गरेर आइज, मैले खाजा बनाइसकेको छु। आँखा मिच्दै केही नभनी धारामा गएर मुख धोएर ब्रस गरेर फर्किएँ। खाजा खाँदै गर्दा मम्मीले भन्नुभयो, अनि कति दिनको छुट्टी छ? जवाफ दिँदै भने, धेरै होइन, एक हप्ता। मम्मीले फेरि भन्नुभयो, ए ल ल ठिक छ। त्यसपछि मम्मीले नि केही सोध्नु भएन। मैले पनि फटाफट खाजा खाएर आफ्नो कोठामा गएर बसेँ। म बारम्बार म्यासेज चेक गरिरहेको थिएँ, तर अझै पनि कुनै म्यासेज नै आएको थिएन। घरिघरि रिस पनि उठ्थ्यो, तर रिस उठेर के गर्नु र, हुने त केही पनि होइन। 12 बजिसकेको थियो, तर अझै पनि कुनै म्यासेज आएको थिएन। मिनी माउन्टेन जाउँ कि नजाउँ, म अलमल्ल परिसकेको थिएँ। फेरि सोचेँ, अब आउँछु भनिसकेको छु त, आफ्नो वचन राख्नकै लागि भए पनि जानु पर्ला। त्यही सोचेर लुगा लगाउन थालेँ अनि मिनी माउन्टेनसम्मको लागि बस चढेर गएँ। लगभग 12:50 भएको थियो। म त्यहाँ पुग्दा 4-5 जना मान्छेहरू घुम्न आएका रहेछन्। म त्यहाँ गएर एउटा चौतारा मुनि बसिरहेँ। निर्जला आउँदैछ कि भनेर मेन गेटमा घरिघरि हेर्थेँ, तर उसलाई देख्दिन थिएँ। अन्य मान्छेहरूको भने आउने जाने क्रम चलिरहन्थ्यो। फोन निकालेँ, डाटा अन गरेँ, तर त्यहाँ नेट राम्रो थिएन, एकदम सोलो चलिरहेको थियो। बल्ल बल्ल फेसबुक खुल्यो अनि हेरेँ, निर्जलाको कुनै म्यासेज अझै पनि आएको थिएन। घडी हेरेँ, 2 बज्न लागेको थियो। लगभग 1 घन्टा भइसकेको थियो म त्यहाँ पुगेको पनि। घरिघरि लाग्थ्यो जान्छु फर्केर, तर फेरि सोच्थेँ अब 5 बजेसम्म बस्छु भनिसकेपछि त बस्छु नै, के थाहा ऊ 4 बजेतिर पो आउने हो कि। 3 बजिसकेको थियो। अलिअलि भोक लाग्न थाल्यो। भित्र त केही पनि थिएन, बाहिर चटपटे पाइन्थ्यो, त्यही खान्छु सोचेर बाहिर गएँ। चटपटे पसलको आन्टीकोमा पुगेर भने, आन्टी चटपटे बनाइदिनुहोस् न। आन्टीले सोध्नुभयो, कतिको? मैले भने, 50को। यत्तिकैमा ठिक मभन्दा अलि अगाडि एउटा अटो रोकियो। पहेँलो कुर्ती, निलो पेन्ट अनि सेतो जुत्ता लगाएर, कपाल छोडेर अनि आँखामा हल्का गाजल लगाएर निर्जला ओर्ली। मैले हतार हतार आन्टीलाई भने, आन्टी 50को होइन 100को गरिदिनुहोस् न ल। अनि यति भनेर हतार हतार म अटो भाइतिर गएँ। उसको नजिक जाँदै गर्दा म मनमा नै सोचिरहेको थिएँ, उसलाई अझै पनि याद रहेछ मलाई पहेँलो कुर्तीमा निलो जिन्सको पेन्ट र सेतो जुत्ता लगाएको मनपर्छ। उसलाई अझै पनि ठिकसँग याद रहेछ मलाई आँखामा मन्द गाजल र कपाल सर्लक्क छोडेको मनपर्छ। यही सोच्दै जाँदा मन खुसीले गदगद भइरहेको थियो। म उसको नजिकमा पुगेँ। उसले पर्सबाट पैसा झिकेर अटोवालालाई दिन खोजे। मैले उसलाई रोक्दै भने, तिमी राख, म दिन्छु पैसा। तर उसले मेरो कुरामा खासै ध्यान नै नदिई पैसा अटोवालाको हातमा थमाइदिए। 100 रुपियाँ दिएको ठाउँमा अटोवालाले 30 रुपियाँ फिर्ता दियो। मैले केवल गोजीबाट पैसा निकाल्नु मात्र पर्यो, दिन भने पाइनँ। अटो त्यहाँबाट गइसकेपछि निर्जलाले अलि सानो आवाजमा भने, कति बेला आइपुगेको तिमी? मैले पनि उस्तै सहजीकरणको साथमा जवाफ दिएँ, भर्खरै हो, 20-25 मिनट भयो। मलाई त्यति बेला एउटा अनौठो महसुस भइरहेको थियो। मैले सोचेको थिएँ सायद हामी दुईजना भेट्ने बित्तिकै निस्फिकर भएर कुरा गर्न सक्दैनौँ होला, सायद हामीलाई एक आपसमा कम्फर्टेबल हुनको लागि समय लाग्छ होला। तर सोचेको जस्तो केही पनि भएन। ऊ पनि खुलस्त भएर बोली अनि मलाई पनि बोल्न खासै गाह्रो चाहिँ लागेन। अनि फेरि उसले भने, ए अनि ल जाउँ न त उता, कि यतै नै बस्ने हो? मैले पनि उही तरिकामा भने, यहाँ चटपटे बनाउन भनेको छु, एकछिन न। अनि फेरि उसले भने, त्यसो भए त्यहीँ गएर बसौँ न, यहाँ किन उभिएर बस्ने हो र? मैले हस् जाउँ न त भने। त्यसपछि हामी दुवैजना त्यही चटपटे पसलमा गयौँ। त्यहाँ एउटा एउटा मुढा तानेर बस्यौँ। त्यहाँ बसेपछि उसले केही बोलिन अनि मलाई पनि के भन्नु भन्नु झैँ लाग्यो। अलमल्ल नै परेँ म। त्यसपछि उसले आफ्नो ब्यागबाट फोन निकालेर चलाउन थाले। खै के के हेर्दै थिए, तर एक्लै एक्लै मुस्कुराइरहेकी थिए। मैले त्यति बेला ऊ मुस्कुराएको हेरेर बसेँ, तर सायद मैले निकै बेरसम्म एकहोरो हेरेर बसेछु। उसले थाहा पाइहाले अनि उसले उस्तै मुस्कानका साथमा सोधी, के हेरेको नि? खै त्यो भन्ने कहाँबाट आयो, तर भनेछु, 7-8 वर्ष भएको थियो यो मुस्कान नदेखेको, आज आएर बल्ल आँखा र मन फ्रेस भएको छ। उसले जवाफ त केही दिइन, तर अझै गाला र ओठ खुम्च्याएर मुस्कुराई, तर फोन भने चलाउन छोडिन। यत्तिकैमा आन्टीले चटपटे बनाइसक्नुभयो र कागजमा हालिदिन खोज्नुभयो, तर निर्जलाले रोक्दै भने, होइन होइन आन्टी, चटपटे कागजमा होइन, प्लास्टिकमा हालिदिनु, हामी उतै गएर खाने हो। दिदीले हुन्छ भन्नुभयो र कागजमा हालेको चटपटे पनि फेरि प्लास्टिकमा हाल्नुभयो अनि मलाई दिनुभयो। मैले चटपटे लिएँ र पैसा दिएँ। निर्जलाले अनि मतिर हेर्दै भने, पानी चाहिँ पर्दैन र? मैले पानी पनि मागेँ, तर पानीको पैसा भने निर्जलाले आफै नै दिए। मैले पर्दैन त भने, तर उसले अघि फिर्ता आएको 30 रुपियाँ त्यहाँ दिइहाले अनि फेरि त्यहाँबाट पनि 5 रुपियाँ फिर्ता आयो। उसले त्यो पनि गोजीमा राखे अनि मलाई जाउँ भनेर ऊ पनि मेरो पछि पछि आई। हामी यता आइसकेका थियौँ। मैले पछाडि फर्किँदै सोधेँ, कहाँ बस्ने हो र? उसले माथि देखाउँदै भने, ऊ त्यो झोलुङ्गे पुलमा। मैले हस् भनेर सरासर उतै लागेँ। ऊ मेरो पछि पछि नै आइरहेकी थिए। हामी झोलुङ्गे पुलमा पुग्यौँ। उसले बीचमा गएर बस्ने भनी मैले हुन्छ भने। त्यसपछि हामी दुवैजना झोलुङ्गे पुलको बीचमा गएर बस्यौँ। तर केही बोल्नुको सट्टा उसले फेरि फोन निकालेर चलाउन थाले। मैले त्यतातिर खासै ध्यान नदिएर चटपटे हालेको प्लास्टिक खोल्न थालेँ अनि खोलिसकेर त्यहाँभित्रको एउटा चम्ची उसको हातमा दिँदै भने, ल खाऊ न। उसले चम्ची हातमा लिएर भने, खाऊ न खाऊ। मैले प्लास्टिकबाट एक चम्ची निकालेर खाएँ, तर ऊ अझै खाने सुरसारमा नै थिएन। मैले फेरि अर्को चम्ची नै खाएँ, तर उसले अझै खान खोजिन। अनि मैले अलिकति व्यङ्ग्य गर्दै भने, खै हाम्रो फोनमा त यस्तो कुरा कहिले आएन, नत्र म पनि जति बेलै फोन चलाएर बस्थेँ यार। सायद उसले मेरो कुराको तात्पर्य बुझी अनि फोन राख्दै भने, होइन, फेसबुकमा फोटो अपलोड गरेको थिएँ बिहान, अनि त्यसमै आएको कमेन्ट हेर्दै थिएँ। मैले हल्का मुस्कुराएर भने, हाम्रो त फोटोमा कसैले कमेन्ट नै गर्दैनन्, बरु केटी भएर जन्मिनु पर्ने रहेछ। ऊ केही बोलिन, केवल मुस्कुराई।
अनि ख्याल ख्यालमै हामीले चटपटे खाइसक्यौँ। खाइसकेपछि उसले भनी, अनि के कुरा गर्छु भन्थ्यौ नि, भन न त। मैले एक टहक उसको अनुहारमा हेरेर भने, किन र त्यो कुरा के हो भनेर मैले भनिरहन पर्छ र? उसले 10 सेकेन्ड केही बोलिन अनि फेरि भनी, विकल्प, जे कुरा बितिसक्यो बितिसक्यो, तिमी अगाडि बढिसक्यौ, म धेरै अगाडि बढिसकेँ, अब यो कुरा गरेर केही फाइदा होला र? मैले सम्झाउँदै भने, निर्जला, कुरा फाइदा घाटाको होइन, कुरा सही र गलत बाटोको हो। म भन्दिनँ तिमी गलत बाटोमा छौ, रहरले यो बाटोमा आएको पक्कै होइन, केही न केही कारण त होला। तर पनि एउटा कुरा के भने नि, तिमी योभन्दा सही बाटो डिजर्भ गर्छौ यार। त्यति बेला उसको अनुहारमा हेरेँ अनि सम्झिएँ, प्रशान्त महासागर त के गहिरो होला र, जति गहिरो उसको मुहार छ यति बेला, जहाँ हजारौँ राजका कुराहरू, पीडाहरू, खुसीहरू अनि हरेक हरेक कुराहरू अनायासै डुबिरहेका छन्। म उसको जवाफ पर्खिरहेँ, तर निकै बेरसम्म ऊ केही पनि बोलिन। म पर्खिरहेँ।